सम्पूर्ण दर्शक महानुभावहरू, अहिले किराँत चुम्लुङ धरान 15 मा चाहिँ विशेष गरी लिम्बुवान नागरिक समाज युकेले चाहिँ काङ्सोरे पुरस्कार तथा सम्मान कार्यक्रम भव्य रूपले गर्न लागिरहेको छ र यहाँ देखिरहनु भएको छ। अहिले सो कार्यक्रमलाई भव्य सभ्य रूपले मनाउनको लागि अहिले केलाङहरूलाई यो लामदाग भइरहेको छ। दर्शक महानुभावहरू, यहाँ देखिरहनु भएको छ, यहाँहरूले आज यो जुन प्रत्येक 3-3 वर्षमा यो काङ्सोरे पुरस्कार वितरण भइरहेको छ। विशेष गरी लिम्बुवान प्रदेशकै ठाउँमा, लिम्बुवान क्षेत्रमै यो पुरस्कारलाई चाहिँ वितरण गर्ने कार्यक्रम रहेको यस संस्थाका अध्यक्ष छत्र मोनेमले बताउनु भएको छ। र यो अहिले कार्यक्रमलाई भव्य रूपले मनाउनको लागि चाहिँ यो केलाङमा प्रस्तुत भइरहेको छ। दर्शक महानुभावहरू, अहिले यो कार्यक्रम धरान उपमहानगरपालिका वार्ड नम्बर 15 स्थित किराँत याक्थुङ चुम्लुङको भवनमा भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु भने यसको आयोजक लिम्बुवान नागरिक समाज युके रहेको छ भने यसको व्यवस्थापन चाहिँ किराँत याक्थुङ चुम्लुङ सुनसरी, त्यस्तै गरी नगरले चाहिँ व्यवस्थापन गरिरहनु भएको छ। हाम्रो पूर्व जिल्ला अध्यक्ष मोहन कुमार हुक्पाचङपाङ, त्यस्तै गरी नागरिक समाज लिम्बुवान नागरिक समाज युकेका अध्यक्षज्यूहरूले चाहिँ यो बिचमा दियो कलश र त्यसै गरी रक्सी होइन चिसो राखेर चाहिँ उहाँहरूलाई चाहिँ यो लामदाग गरिरहनु भएको छ। अब चाहिँ कार्यक्रम हलतिर सम्पूर्ण महानुभावहरू लागिरहनु भएको छ।
सम्पूर्ण मानव लिम्बुवान नागरिक समाज युकेको स्थापना कालदेखि नै विशेष गरी यो नेपालको अरुण पूर्वको लिम्बुवान स्वायत्तताको आन्दोलनलाई सामाजिक हिसाबले पनि र बौद्धिक हिसाबले अथवा हाम्रो तुतुतुम्याङ प्रणाली जुन छ एउटा नागरिक समाजको हैसियतले पनि यो राजनीतिक मुभमेन्टलाई सहयोग गर्नुपर्छ भनेर सन् 2009मा स्वर्गीय प्रसाद थुकुवा थेबेले तत्कालीन यो लन्डनमा स्थापना गरेको संस्था हो लिम्बुवान नागरिक समाज युके। त्योभन्दा अगाडि लिम्बुवान स्वायत्त सरकार मञ्च भनेर पनि उहाँले 2060को दशकमा चाहिँ यो धरानमा स्थापना गर्नुभएको थियो। र आज यही सिलसिलामा हामी आज लिम्बुवानको यो विजयपुर नगरी धरानमा छौँ। म विलम्ब नगरी हाम्रो यो प्रतिष्ठित काङ्सोरे पुरस्कार वितरण समारोह, यो चाहिँ हाम्रो दोस्रो संस्करण भनेको छ। सन् 2022मा हामीले पहिलो संस्करण वितरण गरिसकेका छौँ। म विलम्ब नगरी औपचारिक रूपमा यो कार्यक्रम सुरुवात गर्न लागिरहेको छु। लिम्बुवान नागरिक समाज युकेको तर्फबाट र व्यक्तिगत म सहसचिव अमित थेबेको तर्फबाट यहाँलाई लुम्बिनी सेवा जोजोलोप्पा, प्यापुला, टासिदेले र नमस्कार भन्न चाहन्छु। र आजको यो काङ्सोरे पुरस्कार वितरण समारोह दोस्रो संस्करण कार्यक्रमलाई सभापतित्व ग्रहण गरिदिन म यसै संस्था लिम्बुवान नागरिक समाज युकेका अध्यक्ष छत्रमणिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी काङ्सोरे पुरस्कार वितरण समारोहका प्रमुख अतिथि माननीय प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा इतिहासका अध्येता, लेखक एवं किराँत याक्थुङ चुम्लुङका सङ्घीय उपाध्यक्ष डाक्टर कमल दिगेलाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी सङ्घीय उपमहासचिव डाक्टर योगेन्द्र पालुङमाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहण गरी।
यसै गरी म स्वयंसेवकज्यूहरूलाई आसन ग्रहण सिलसिलासँगै हाम्रो यो सिलाप साखुवाले आतिथ्य स्वरूप यो वितरण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किराँत याक्थुङ चुम्लुङका सङ्घीय सदस्य श्रीमती सङ्गीता सुब्बाज्यूलाई पनि म अगाडि ग्यासमा आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी यो आजको हाम्रो काङ्सोरे पुरस्कार वितरण समारोहमा यो हामीले जुन एउटा घोषणा गर्न लागिरहेको छौँ, इतिहासकार एवं विशेष गरी यो लिम्बुवान राजनीतिमा चाहिँ अतुलनीय योगदान पुर्याए बापत मरणोपरान्त स्वर्गीय इमानसिङ चेम्जोङज्यूलाई चाहिँ हामीले यो पुरस्कार वितरण गर्न लागिरहेको हुनाले म स्वर्गीय इमानसिङ चेम्जोङज्यूका कान्छा सुपुत्र एवं अवकाशप्राप्त ब्रिगेडियर जेनरल मोहन सिंह चेम्जोङज्यूलाई पनि अगाडि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँले चाहिँ आफ्नो पूजनीय बुवाको निमित्तको रूपमा चाहिँ यो पुरस्कार ग्रहण गर्दै हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणका निम्ति अनुरोध गरेँ। यसै गरी किराँत याक्थुङ चुम्लुङका सङ्घीय सल्लाहकार एवं वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यूलाई पनि अगाडि आइदिएर आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी किराँत याक्थुङ चुम्लुङका निवर्तमान सुनसरी जिल्ला अध्यक्ष एवं सल्लाहकार यो कार्यक्रमका सहयोगी मोहन उपचम्बाङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षजी तपाईँ यता आइदिनु।
यसै गरी कियाचुका संस्थापक एवं यो हाम्रो पुरस्कार छनौट समितिका पनि सदस्य बुद्धिजीवी सरगत पुङ्गत सहजीकरण समूहका सदस्य दलप्रसाद लुम्फुङज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु।
अध्यक्षजी तपाईँ यतै बसिदिनु न।
आसन ग्रहणलाई नै अगाडि बढाउँदै उपप्राध्यापक एवं मुन्दुम अध्ययन केन्द्रका अध्यक्ष हर्कैजङ सुब्बाज्यूलाई पनि आसन ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। अब भने म विलम्ब नगरी दोस्रो चरणमा प्रवेश गरेँ। कार्यक्रम रहेको छ अज्ञात शहीदहरूको स्मरणमा एक मिनट मौन धारण गर्ने कार्यक्रम र त्यसको लगत्तै हामी राष्ट्रगानमा पनि सरिक हुनेछौँ र राष्ट्रगानका लागि हाम्रो सञ्जन माध्यमज्यूलाई समन्वय गरिदिन अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। र यथास्थानमै उभिदिन मैले अनुरोध गरेँ। हाम्रो राष्ट्रगान बज्दैछ। कार्यक्रमलाई विधिवत रूपमा समुद्घाटन गर्ने कार्यक्रम रहेको छ। यहाँ हाम्रो आजको कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 1 का पूर्व प्रदेश प्रमुख माननीय प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाङज्यूलाई र हाम्रो सभापतिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई यसमा सरिक भइदिन अनुरोध गर्न चाहन्छु।
सबैलाई आइदिनु न, सबैलाई आइदिनु न,
हामी मानसमा दीप प्रज्वलनसँगै अलिकति यहाँलाई थोरै कष्ट चाहिँ दिन्छु। अब आज हाम्रो चेम्जोङज्यूको पनि स्मरण भएको हुनाले तल हामीले जुन भुइँतलामा हामीले पूर्णपदको शालिग स्थापना गरेका छौँ त्यहाँ हाम्रो माल्यारोपण पनि हुनेछ र त्यसपछि पुनः हामी यही हलमा चाहिँ प्रवेश गरेर अरू कार्यक्रमलाई चाहिँ बढाउँदै हामी लानेछौँ।
मेरा जिम्मा दिनु भन्नु न।
अब म प्रमुख अतिथिज्यूलाई चाहिँ यहाँ सरिक भइदिन पनि अनुरोध गरेँ र सहजीकरण सदस्य म स्वयंसेवकज्यूलाई पनि अनुरोध गर्न चाहेँ। म लिम्बन काङ्सोरे पुरस्कार वितरण तथा सम्मान कार्यक्रमको अहिले विधिवत रूपमा हाम्रो समुद्घाटन भइरहेको छ। प्रमुख अतिथि पूर्व गभर्नर डाक्टर गोविन्द तुम्बाङज्यूबाट उद्घाटन भइसकेको छ। यसपछि हामी माल्यार्पण गर्न चाहन्छौँ।
दर्शक महानुभावहरू, स्वर्गीय इमान सिंह चेम्जोङको यो प्रतिमामा प्रमुख अतिथि पूर्व प्रदेश प्रमुख डाक्टर गोविन्द तुम्बाहाङज्यूले चाहिँ माल्यार्पण गरिसक्नु भएको छ। त्यस्तै गरी डाक्टर विमल तिगेला, त्यस्तै गरी लिम्बुवान नागरिक समाज युकेका अध्यक्ष स्वर्गीय इमान सिंह चेम्जोङका सुपुत्र, कान्छा सुपुत्र उहाँ हुनुहुन्छ।
कार्यक्रम माल्यार्पण सम्पन्न भइसकेको छ। म पुनः हाम्रो सबै अतिथिहरूलाई हलमा प्रवेश गरिदिन म अनुरोध गर्न चाहन्छु। आजको यो कार्यक्रमको औचित्य तथा स्वागत मन्तव्य संक्षेपमा प्रस्तुत गरिदिनु हुन म नेपाल प्रतिनिधि एवं पत्रकार निलिफा सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक लिम्बुवान नागरिक समाजका सचिव हाम्रा प्रिय भाइ अमित थेबेज्यू र आज जुन काङ्सोरे पुरस्कारको सभाध्यक्ष गरिरहनु हुने हाम्रा सभाध्यक्षज्यू, लिम्बुवान नागरिक समाज युकेका अध्यक्ष छत्र वनेम, त्यस्तै गरी आजको यो पुरस्कार कार्यक्रमको प्रमुख अतिथि हाम्रा पूर्व प्रदेशका प्रमुख अतिथिज्यू, समयको पनि मध्यनजर गर्दै गर्दै म एकमुष्ट रूपमा सम्पूर्ण लिम्बू जातिको विभिन्न थरगतबाट पाल्नुहुने हाम्रा अतिथि महानुभावज्यूहरूलाई मैले कार्यक्रम भव्य रूपमा सभ्य रूपमा स्वागत गर्न पाउँदाखेरि सम्पूर्णहरूलाई पनि म एकमुष्ट रूपमा हाम्रो आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। र तपाईँहरूसँग हामी आज दिनभरि नै त हुँदैनौँ, तर आधी दिनसम्म सँगै हुन्छौँ र यो कार्यक्रममा विशेष गरी एकदमै मुख्य रूपमा योगदान दिनुहुने हाम्रा जुन पुरस्कार कार्यक्रम छ त्यो कार्यक्रमको लागि निर्णायक मण्डलले पनि भूमिका खेल्नु भएको छ, जसले गर्दा लिम्बूहरू चाहिँ धेरै नै छ पुरस्कार दिन लायककाहरू, उहाँहरूलाई कसरी दिने भन्ने कुरामा पनि हाम्रा निर्णायकको भूमिका खेल्नुहुने हाम्रा आदरणीय निर्णायक मण्डल दाईहरू पनि उहाँहरू हुन्छ, उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। काठमाडौँबाट पाल्नुभएका हाम्रा पुरस्कार हुने आदरणीय दाजुलाई पनि म सम्बोधन गर्न चाहन्छु। हाम्रो यो पुरस्कार वितरण तथा सम्मान कार्यक्रममा स्वागत मन्तव्य सबैलाई सम्पूर्ण रूपमा एकमुष्ट रूपमा मैले सम्बोधन गर्न चाहे। र हामीसँग यो कार्यक्रममा अहिले भरे नै अलिक धेरै नागरिक समाजको बारेमा नै अध्यक्षले जानकारी नै दिनुहुन्छ होला भन्ने आशा राख्दै म सम्पूर्ण अतिथि महानुभावहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यो कार्यक्रममा सभ्य र भव्य ढङ्गले हामी सम्पन्न गर्न गइरहेका छौँ र गरौँ र अन्तसम्म पनि बसौँ भन्दै आफ्नो केही भनाइहरू यहीँ राख्न चाहन्छु र म पनि बिदा लिन चाहन्छु। हस्त नमस्कार, सेवारो नोगेन।
धन्यवाद नेपाल प्रतिनिधि एवं पत्रकार निलिफा सुब्बाज्यूलाई। यसै हामीले मरणोपरान्त इतिहासकार एवं लिम्बन राजनीतिका साधक स्वर्गीय इमानसिङ चेम्जोङलाई यो काङ्सोरे पुरस्कार चाहिँ मरणोपरान्त उपलब्ध गराउने या हस्तान्तरण गर्ने, प्रदान गर्ने हामीले निर्णय गरेका छौँ। यो चाहिँ विशेष गरी इमानसिङ चेम्जोङज्यूको चाहिँ भरे पनि अब जीवनीमा प्रकाश हुने रहेछ। उहाँको त्यो भाषा साहित्यको एउटा ठुलो पाटो छँदैछ।
त्योभन्दा बाहेक अर्को उहाँको पाटो चाहिँ लिम्बन राजनीतिलाई चाहिँ उहाँले कसरी डोराउनु भयो र दखल दिएर चाहिँ आजको आधुनिक लिम्बन आन्दोलनसम्म जोडे त्यो विषयलाई चाहिँ मध्यनजर गर्दै पुरस्कार छनौट समितिले चाहिँ सर्वसम्मत ढङ्गले उहाँको नाम सिफारिस गरेको आधारमा हाम्रो नागरिक समाजले अनुमोदन गर्दै आज यो काङ्सोरे पुरस्कार चाहिँ हस्तान्तरण या प्रदान गर्न गइरहेको छ। तसर्थ म यहाँ के बेहोरा छ त्यो सरस्वती वाचन गर्ने अनुमति चाहे। लिम्बन नागरिकहरूको चाहना, लिम्बन राज्यको पुनर्स्थापना, लिम्बन नागरिक समाज युके, 31 एक्रन रोड, आस्कोट केन्ट युके सम्मान पत्र। दार्जिलिङमा सन् 1904 जनवरी 1मा बुवा मेघवीर चेम्जोङ र आमा दावापो हाङमाको सुपुत्रको रूपमा जन्मनुभएका र सन् 1975मा दिवंगत हुनुभएका इतिहासकार स्वर्गीय इमानसिंह चेम्जोङज्यूलाई इतिहास, भाषा, लिपि अनुसन्धान, प्राज्ञिक अन्वेषण र लिम्बनको राजनीतिक उत्थान गर्न पुर्याएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै नगद रु 1 लाख, अक्षरपी रु 1 लाख राशिसहित काङ्सोरे पुरस्कारबाट सुशोभित गरिएको छ। स्वर्गीय चेम्जोङले समाजमा छोड्नुभएको अविस्मरणीय प्रभाव र उहाँप्रतिको स्मरणले हामीलाई समाजका लागि केही प्रयास गर्न सधैँ प्रेरित गर्नेछ। आगामी दिनमा पनि उहाँले देखाउनु भएको सत्मार्ग र यात्रा निरन्तर रहने अपेक्षासहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङ, प्रदेश नम्बर 1 पूर्व प्रदेश प्रमुख, अध्यक्ष छत्र वनेम एवं आयोजक समिति अध्यक्ष सहसचिव अमित थेबे। मिति 2082 असार 21 गते शनिबार, तदनुसार 5 जुलाई 2025। र अब म यो सम्मान पत्र ग्रहण गरिदिन न स्वर्गीय इमानसिंह चेम्जोङका सुपुत्र मोहनसिंह चेम्जोङज्यूलाई र यो प्रदान गरिदिन म आजका प्रमुख अतिथि प्राध्यापक डाक्टर गोविन्द बहादुर तुम्बाहाङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। इमानसिंह चेम्जोङलाई स्मरण गरिरहेको छौँ। उहाँको लिम्बुवान राजनीतिमा अतुलनीय योगदान पुर्याएको भएको छ। विशेष गरी उहाँले सन् 2008मै अखिल लिम्बुवान किराँत सङ्घ चाहिँ स्थापना गर्नुभएको थियो। त्यसै गरी उहाँले दुईपटक प्रतिनिधिमण्डलमा पनि सहभागी भएर लिम्बुवानको मागहरू चाहिँ नेपाल सरकारसँग पनि पुर्याउन एउटा अविस्मरणीय योगदान पुर्याउनु भएको थियो। उहाँले चारखोलमा रहेर चुनाव पनि लड्नु भएको थियो। त्यो यावत कुराहरू अहिले हाम्रो जीवनीमा पनि आउनेछ विस्तृत रूपमा। तसर्थ म पुनः यो काङ्सोरे पुरस्कार प्रदान भइरहेको अवस्थामा चाहिँ सम्पूर्ण मानवज्यूहरूलाई चाहिँ सम्मानमा ताली बजाउन चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु। यथास्थानमै रहिदिनु होला। लिम्बुवान नागरिक समाज युकेबाट यो हाम्रो रु 1 लाखको चेक हस्तान्तरण भइरहेको छ। काङ्सोरे पुरस्कारमा चाहिँ हामीले विशेष गरी यो 1 लाख रुपियाँको राशिसहित ताम्रपत्र रहेको पनि हामी सम्पूर्ण सञ्चार माध्यम र आदरणीय महानुभावज्यूहरूलाई हामी अवगत गराउन चाहन्छौँ। पुनः प्रमुख अतिथिज्यू, पुरस्कृत व्यक्तित्वका परिवारका सदस्यज्यूलाई हार्दिक बधाई एवं।
लाग्छ। फरक शैली, फरक धार, सबै समाचार एकैसाथ। नुमाफुङ खबर टिभी।